ह्याप्पी होम मन्टेसरी किन्डर गार्डनले ग्रेजुएसन डे, प्यारेन्ट्स डे र फेयरवेल प्रोग्राम एकैसाथ भव्य रूपमा मनाएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा स्कुलका सचिव राजन श्रेष्ठले स्वागत मन्तव्य राख्नु भएसँगै प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई औपचारिक र सांस्कृतिक गरी दुई चरणमा सञ्चालन गरिएको थियो भने औपचारिक कार्यक्रमको सञ्चालन मन्टेसरीका सञ्चालक ओमनाथ श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङ, वडा नम्बर 6 का वडा अध्यक्ष शैलेशमान मानन्धर र वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्डमान सिंह बस्नेतको आतिथ्यतासँगै अभिभावक र विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्डमान सिंह बस्नेतले ह्याप्पी होम मन्टेसरी किन्डर गार्डन शिक्षाको लागि एक सुरक्षित गन्तव्यको रूपमा आफूले देखेको बताउनुभयो।
ह्याप्पी होम चाहिँ एउटा शिक्षाको लागि एउटा सुरक्षित गन्तव्यको रूपमा मैले देखेँ र मैले पनि त्यो स्कुलमा चाहिँ पढाएको छु। म यो कुरा चाहिँ ह्याप्पी होम मन्टेसरीका सम्पूर्ण पदाधिकारी र शिक्षक शिक्षिकाहरू र आम आदरणीय अभिभावकहरूमा चाहिँ सहज रूपमा जानकारी गराउन चाहे।
दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङले बालबालिकाहरूलाई जिम्मेवारी, अनुशासित र सचेत नागरिक बनाउनको लागि संस्कारिक शिक्षा दिइरहेकोमा ह्याप्पी होम मन्टेसरी किन्डर गार्डनलाई आभार प्रकट गर्नुभयो।
आगामी दिनहरूमा हाम्रा नानी बाबुहरूलाई जिम्मेवार बनाएर एउटा अनुशासित र सचेत नागरिक बनाउनको लागि, संस्कारी नानी बाबु बनाउनको लागि जुन ह्याप्पी होमले आफ्नो भूमिका निभाइरहनु भएको छ, यहाँहरूप्रति म धेरै आभार व्यक्त गर्दै आगामी दिनहरूमा मेरो तर्फबाट र दक्षिणकाली नगरपालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोगहरू गर्नको लागि तयार छु भन्ने।
मन्टेसरीमा निरन्तर रूपमा अमूल्य र अथक सेवा शिक्षाको लागि दिँदै किन्डर गार्डनलाई सुधार र सुचारू रूपमा सञ्चालन गर्न बहुमूल्य योगदान दिँदै आएका डान्स टिचर अन्जु कुँवर, स्कुलका कर्मचारी निर्जला बलामी, यातायात सञ्चालक प्रकाश श्रेष्ठ र शिक्षिका सुजिना डङ्गोललाई खादा र प्रमाणपत्रले सम्मान स्वरूप प्रदान गरिएको थियो। कक्षा 3 सकाएर मन्टेसरीबाट बिदा हुने विद्यार्थीहरूलाई वडा नम्बर 6 का वडा अध्यक्ष र सभापतिबाट मायाको चिन्ह र खादा लगाई सम्मान स्वरूप शुभकामना व्यक्त गरेका थिए। त्यसैगरी युकेजी सम्मको पठन पाठनलाई सकाएर कक्षा 1 मा पाइला टेक्ने विद्यार्थी भाइ बहिनीहरूलाई अतिथिहरूबाट खादा, फूल, प्रमाणपत्रले सम्मान स्वरूप प्रदान गरिएको थियो। ग्रेजुएट हुने विद्यार्थीहरू 27 जना रहेका थिए। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले संस्कार सहितको शिक्षालाई विशेष रूपमा जोड दिनुभएको थियो। ह्याप्पी होम मन्टेसरी किन्डर गार्डनले धर्म, संस्कृति, जात्रा, पर्व आदि संस्कारहरूको अध्ययन गर्ने अवसर बालबालिकाहरूलाई दिइरहेकोमा आभार प्रकट गर्नुभयो।
थालनी गर्नको लागि ह्याप्पी होमबाट दिएको शिक्षाले धेरै ठुलो मद्दत पुर्याउने कुरा हामीले देखिसक्यौँ। किनभने धर्म संस्कृतिसहित आफ्नो नगरपालिकाभित्र भएका संस्कारहरू र समग्र देशले अँगालेको धर्म संस्कृतिहरू र यहाँ भएका मठ मन्दिरहरू, यहाँ भएका जात्रा पर्व संस्कार सहितका कुराहरूलाई ह्याप्पी होम मन्टेसरीले बाबु नानीहरूलाई सुरुदेखि नै त्यो अध्ययन गर्नको लागि जुन अवसर दिलाएको छ, यो नै हो एउटा संस्कार सहितको शिक्षा आजको आवश्यकता हो।
वडा नम्बर 6 का वडा अध्यक्ष शैलेशमान मानन्धरले अभिभावकहरूले चिन्तित भएर आफ्ना बालबालिकाहरूको सुनौलो भविष्यको लागि गुणस्तर शिक्षाको खोजी गरिराख्दा ह्याप्पी होम मन्टेसरीमा निर्धक्कका साथ भर्ना गर्न समेत मन्तव्य मार्फत व्यक्त गर्नुभयो।
हाम्रो चाहिँ यो पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूको चाहिँ सुनौलो भविष्यको लागि एउटा चिन्तित भएर कुन स्कुलमा जाने, कहाँ चाहिँ राम्रो शिक्षा पाइन्छ भनेर जुन हाम्रो खोजी थियो नि, यो चाहिँ ह्याप्पी होममा आयो भने चाहिँ यो चाहिँ चिन्ता केही कम हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
Home where your children come play and learn भन्ने मूल नाराका साथ मन्टेसरी छैटौँ वर्ष पार गरी सातौँ वर्षमा प्रवेश गरेको कार्यक्रमका सभापति राजा श्रेष्ठले बताउनुभयो। विद्यार्थीहरूको रुचि, क्षमता, प्रतिभालाई पहिचान गरी किताबी ज्ञानसहित संस्कारिक शिक्षा प्रदान गर्न संस्था प्रतिबद्ध रहेको बताउनुभयो।
Home where your children come play and learn भन्ने मूल उद्देश्यसहित सञ्चालित यस मन्टेसरी आज हामी छैटौँ वर्षमा पार गर्दै सातौँ वर्षमा प्रवेश गर्दैछौँ। स्थापना कालदेखि नै यस समय साक्षेप संस्कारयुक्त उत्कृष्ट शिक्षा प्रदान गर्दै आइरहेको कुरा यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। विद्यार्थीहरूको रुचि, क्षमता पहिचान गरी हरेक नानी बाबुहरूमा प्रतिभा लुकेका हुन्छन् र त्यसलाई प्रस्फुटन गर्ने अवसर दिनुपर्छ भन्ने कुराको मनन गर्दै आफ्नो सोच भावनालाई बुझेर किताबी ज्ञानसहित संस्कारी शिक्षा प्रदान गर्न यो संस्था कटिबद्ध रहेको जानकारी गर्न चाहन्छु।
सांस्कृतिक कार्यक्रमको सञ्चालन भने शिक्षिका सुजिना डङ्गोल र निशा मानन्धरले गर्नुभएको थियो। विद्यार्थीहरूले विभिन्न राइम्स, स्पिच, गायन, ऱ्याम्पवाक साथै सांस्कृतिक नृत्यहरू प्रस्फुटन गरिएका थिए।